नम्बर 27 को सार संक्षेप। म पहिला श्लोक भन्छु, हजुरहरू दोहोऱ्याउनु होला है। सेतो पाटीमा लेखिएको छ, जातस्य हि ध्रुवो मृत्युर्
जातस्य हि ध्रुवो मृत्युः
ध्रुवं जन्म मृतस्य च
ध्रुवं जन्म मृतस्य च।
तस्मात् परिहार्यर्थे।
जातस्य हि ध्रुवो मृत्युः
जातस्य हि ध्रुवो मृत्युर्
ध्रुवं जन्म मृतस्य च।
ध्रुवं जन्म मृतस्य च
तस्मादपरिहार्यर्थे।
तस्मात् परिहार्यर्थे। मरण ध्रुवम यो पनि सत्य हो। जन्म जन्म मृतस्य मरेकाको च पनि तस्मात् त्यसै कारणले अपरिहार्य
मरेकाको तस्मात् त्यसै कारणले अपरिहार्य
प्रतिकार गर्नै नसकिने
प्रतिकार गर्नै नसकिने
अर्थे कुरामा न छैन छैनौ त्वं तिमी शोचितुम शोक गर्नु अर्हसि लायक।
सोचितुम शोक गर्नु
अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा मध्य भई चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद श्रील प्रभुपाद के। अनुवाद यस प्रकार छ, जो जन्मिएको छ त्यो अवश्य मर्छ र मरेपछि फेरि अवश्य जन्मिन्छ। अतः आफ्नो नगरी नहुने कर्तव्यको पालना तिमीले गर्नै पर्दछ र त्यसमा शोक गर्नु हुँदैन। हजुर पनि दोहोऱ्याउनु होला है, यो अनुवाद एकदम महत्त्वपूर्ण छ। जो जन्मिएको छ
जो जन्मिएको छ
त्यो अवश्य मर्छ
त्यो अवश्यै मर्छ र
र मरेपछि फेरि अवश्य जन्मिन्छ।
मरेपछि फेरि अवश्य जन्मिन्छ।
अतः आफ्नो नगरी नहुने
अतः आफ्नो नगरी नहुने
कर्तव्यको पालना
कर्तव्यको पालना तिमीले गर्नै पर्दछ, यसमा शोक गर्नु हुँदैन।
तिमीले गर्नै पर्दछ, यसमा शोक गर्नु हुँदैन। तात्पर्य यस प्रकार रहेको छ, आफ्ना जीवनका क्रियाकलाप अनुसार मानिसले जन्म ग्रहण गर्नुपर्दछ र एउटा जीवनको कर्म अवधि पुरा गरेपछि उसले फेरि अर्को जन्म लिनका लागि मर्नुपर्दछ। यसरी मुक्ति प्राप्त नगरेसम्म जन्म र मृत्युको यो चक्र चलि नै रहन्छ। जन्म र मृत्युको यो स्वाभाविक चक्रले हत्या, वध र युद्धको समर्थन गर्दैन, तैपनि सँगसँगै मानव समाजमा शान्ति र सुव्यवस्था बनाइराख्नका लागि यस किसिमका युद्ध वा हिंसा पनि अपरिहार्य हुन्छ। कुरुक्षेत्रको युद्ध भगवानका इच्छाले भएको थियो। श्री राधा माधव चन्द्र गौर जय जगन्नाथ बलदेव सुभद्रा महारानी। कुरुक्षेत्रको युद्ध भगवानको इच्छाले भएको थियो, त्यसैले त्यो अपरिहार्य थियो र त्यसका लागि लड्नु क्षत्रियको कर्तव्य पनि हो। यस्तो अवस्थामा आफ्नो कर्तव्य पालना गर्ने क्रममा इष्टमित्रहरू मर्छन् कि भनेर अर्जुनले किन डराउनु वा शोक गर्नु पर्थ्यो? अर्जुन नियम भङ्ग गर्न उचित ठान्दैनथे। यसो गर्दा उनी पाप कर्मका प्रतिक्रियाको भागी बन्नु पर्थ्यो। त्यसैले उनी यति धेरै डराइरहेका थिए। राम्ररी आफ्नो कर्तव्य पालना गर्न छोडेर आफ्ना सम्बन्धीहरूको मृत्युलाई रोक्न पनि उनी सक्दैनथे र कर्तव्यबाट विचलित भएर असत बाटोमा लाग्दा पनि भ्रष्ट वा पतित भइन्छ कि भन्ने डर उनलाई थियो। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सहगण ललिता श्रीविशाखान्वितांश।
हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिका कान्त राधा कान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी नमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। हरे कृष्ण। स्वागत छ हजुरहरूलाई शनिबार सत्सङ्ग कार्यक्रममा श्रीमद् भगवद् गीता यथारूप अध्याय 2 श्लोक नम्बर 27। हजुरहरूलाई स्वागत छ शनिबार सत्सङ्ग कार्यक्रममा। आज पहिलोचोटि आउने कतिजना हुनुहुन्छ? हात उठाउनु त। 1 2 4 5 10 जना। पहिलोचोटि आउने 10 जना हुनुहुन्छ है। दोस्रोचोटि आउने एकजना। ठिक छ, 10 जना आउनुभएछ। कसरी आउनुभयो त हजुरहरू? सोसल मिडियाबाट सुनेर आउनुभयो कि साथीहरूले जाउँ भनेर? राम्रो छ। हाम्रो इस्कोनमा भनेको, इस्कोन भनेको अहिले वर्ल्ड वाइड रूपमा जुन सनातन धर्मको जुन प्रचार भइरहेको छ होइन, यो जुन सनातन धर्मको प्रचारको फ्रन्ट लाइनमा अगाडि बसेर चाहिँ जो प्रचार गरिरहेको छ हाम्रो सनातन धर्मलाई बचाउनको लागि, यो लुप्त भइरहेको मान्छे चाहिँ सनातन धर्मको पनि जुन छ नि यो भक्ति मार्ग, यो भक्ति मार्ग छोडेर मान्छेहरू चाहिँ सकाम कर्ममा डुबिसकेका छन् मान्छेहरू होइन। सोकल म ब्राह्मण क्षत्रिय भन्नेहरू माथिल्लो कुलमा जन्मेकाहरू उनीहरू चाहिँ मेन भक्तिको मार्ग छोडेर चाहिँ सकाम कर्म, आफ्नो इच्छाहरू पूर्ति गर्ने होइन, कसरी भगवान्को सन्तुष्टि होइन कि सकाम कर्मतिर लिप्त भइरहेका छन् मान्छेहरू होइन। समाजमा हेर्ने हो भने गाउँघरमा हामी ब्राह्मण हो भने त्यसपछि सकाम कर्ममा लिप्त, कर्मकाण्डदेखि लिएर होइन, आफू सन्तुष्ट कसरी भइन्छ, भगवान् सन्तुष्ट होइन कि आफू सन्तुष्ट कसरी भइन्छ, त्यसमा लिप्त भइरहेका छन्। त्यस्तो अवस्थामा यो जुन सम्पूर्ण वेद सम्पूर्ण शास्त्रको सार छ त्यो भनेको डिभोसनल सर्भिस होइन, भगवान्को भक्ति, संसिद्धिम हरितोषणम, यहाँ धर्म स्वनिष्ठित पुंसम विश्वाक्षण कथा सुया न उत्पाय यति रतिम श्रम एवै केवलम। हामीले चाहिँ भगवान्प्रति रति उत्पन्न गरेनौँ होइन, भगवान्लाई सन्तुष्ट पार्ने कोसिस गरेनौँ भने त्यो श्रम एवै केवलम, त्यो जति क्रियाकलाप गर्छौँ हामीले त्यो भनेको श्रम एवै केवलम। हाम्रो इस्कोनमा चाहिँ के हुन्छ, शुद्ध भक्ति चाहिँ श्रील प्रभुपादले दिनुभएको छ कि, जसमा चाहिँ कुनै जस्तै हामीले आँप छ नि, आँपको भित्र गुठली हुन्छ, बाहिर छिल्का हुन्छ नि, गुठली र छिल्का बिनाकै हामीले त्यो भित्रको गुदी मात्रै हुन्छ नि, त्यो गुदी पार्ट मात्रै दिनुभएको छ कि प्रभुपादले। त्यही भएर यहाँ चाहिँ त्यही भएर छानिएर मात्रै आउनुहुन्छ कि यहाँ भगवान्ले छानिएर मात्रै पठाउनुहुन्छ। जो जो यहाँ आउनुहुन्छ उहाँहरूलाई अब चाहिँ ल भक्ति गर्न तिमी रेडी भयो है, अब तिमी ज्ञान कर्मबाट तिमी माथि उठ्न सक्छौ, तिम्रो चेतना अलिकति बढ्यो भनेर चाहिँ भगवान्ले तपाईँहरूलाई यहाँ डोराउनु भएको हो। सामान्य मान्छे यहाँ आउँदैन होइन, मनुष्यानाम सहस्रेषु होइन, हजारौँ मनुष्यमा चाहिँ छानेर हजुरहरू आउनुभएको हो यहाँ। त्यही भएर भगवद् गीता, श्रीमद् भगवद् गीता यो एकदम ध्यानपूर्वक श्रवण गर्नुहोला। जसरी परीक्षित महाराजले श्रीमद् भागवतम सुन्दाखेरि के गर्नुभएको थियो थाहा छ? 7 दिन 7 रात उहाँले पानी पनि नखाइकन अन्न पनि नखाइकन एकदम ध्यानपूर्वक एकाग्रचित्त भएर उहाँले चाहिँ श्रीमद् भागवतको श्रवण गर्नुभएको थियो र अन्तिममा भगवत प्राप्ति गर्नुभएको थियो उहाँले। हरे बोल। त्यही भएर एटलिस्ट 7 दिन 7 रात होइन कि यहाँ हाम्रो 70 मिनट प्लस 7 मिनट हुनसक्छ होइन, 77 मिनट हुनसक्छ। हजुर एकदम धैर्य साथ होइन ध्यानपूर्वक सुन्ने कोसिस गर्नुहोला। हाम्रो इस्कोन भनेको चाहिँ International Society for Krishna Consciousness, अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ। यो भनेको अन्तर्राष्ट्रिय संस्था हो। प्रभुपादले अमेरिकामा गएर होइन, प्रभुपादको गुरुले उहाँलाई आदेश दिनुभयो कि तिमी अङ्ग्रेजीमा गएर प्रचार गर, अङ्ग्रेजी भाषामा प्रचार गर। यो संस्कृत भाषामा नेपाल भारतमा त अलरेडी भक्ति थियो, नेपाल भारतको मान्छेमा श्रद्धा थियो होइन, साधुहरू हुन्थे, साधुसङ्ग हुन्थे, भजन क्रिया भइरहेको थियो पहिल्यैबाट, तर पनि त्यो शुद्ध भक्ति चाहिँ थिएन। शुद्ध भक्ति वर्ल्ड वाइड रूपमा चाहिँ प्रभुपादले जब उहाँ अमेरिका जानुभयो होइन, एकदम लामो पानी जहाजको यात्रापछि अमेरिका पुग्नुभयो। अमेरिका गएर एक्लो मान्छेले सुरु गर्नुभएको अभियान हो यो। अहिले वर्ल्ड वाइड रूपमा यस्तो कुनै पनि देश छैन कि जहाँ इस्कोन छैन, इस्कोनले सनातन धर्मको प्रचार नगरेको। र यस्तो साधारण, यो साधारण रिभोल्युसन होइन, यो साधारण अभियान होइन यो, जसमा कि एकदम ठुलो ठुलो विद्वान मान्छेहरू चाहिँ आबद्ध हुनुहुन्छ। अहिले स्कुलमै हजुरले हेर्ने हो भने पनि डाक्टर, इन्जिनियर होइन, आइआइटी पढ्नेहरू, एकदम हाई प्रोफाइल भएका मान्छेहरू चाहिँ जोइन भइराख्नु भएको छ अहिले। एकदम एजुकेटेड, वेल एजुकेटेड पर्सनहरू इङ्गेज भइराख्नुपर्छ। किन भन्दाखेरि किन त यहाँ एकदम राम्रो, एकदम प्रमाणिक ज्ञानहरू दिइएको छ यहाँ, जहाँ चाहिँ जस्तै भगवद् गीताकै कुरा गर्ने हो भने यो भगवद् गीता चाहिँ भगवान् श्रीकृष्णले सबभन्दा पहिला सूर्यदेवलाई सुनाउनु भएको थियो। 12 करोड वर्ष पहिला सूर्यदेवलाई सुनाउनु भएको थियो। त्यसपछि सूर्यदेवले कसलाई? विवस्वानलाई, त्यसपछि मनु, सूर्यदेवले मनुलाई, मनुले इक्ष्वाकुलाई, इक्ष्वाकुले हुँदाहुँदै राजाहरू हुँदाहुँदै सुनाउँदै आउँदाखेरि त्यो प्रमाणिक परम्परामा यो गीताको ज्ञान लुप्त भएपछि फेरि 5000 वर्ष पहिला भगवान् श्रीकृष्ण आएर अर्जुनलाई फेरि यही ज्ञान दिनुभयो। परम्परामा यो लुप्त हुन गएको, धेरै समयकालमा लुप्त हुन गएको कारणले यो भगवद् गीताको ज्ञान फेरि भगवान् श्रीकृष्णले कुरुक्षेत्रको युद्ध मैदानमा जब चाहिँ अर्जुन मोहमा पर्नुभएको थियो, म आफ्नैलाई कसरी मार्ने त है, आफ्नै स्वजनलाई, आफ्नै हजुरबाउलाई होइन, पितामहलाई, आफ्नै गुरुलाई कसरी मार्ने त? त्यसमा भ्रमित भएपछि भगवान् श्रीकृष्णले गीताको प्रवचन गर्नु पर्यो, अर्जुनलाई गीता सुनाउनु पर्यो। हामीले पनि यस्तै भ्रमित भएका हजारौँ जीवात्मालाई चाहिँ हामीले गीता सुनाइरहेछौँ अहिले। यस्तै क्लास अहिले शनिबार सत्सङ्ग नेपालभरि भइरहेको छ अहिले। नेपालभरिमा यहाँ कति कति हुनुहुन्छ? 100 जना, 70-80 यस्तो यहाँ यति हुनुहुन्छ। अझै हरेक सेन्टरमा चाहिँ, अझै काठमाडौँको सेन्टरमा हेर्ने हो भने त 200-300 त एउटै रूपमा हुनुहुन्छ, 300-400 जना। त्यतिले चाहिँ गीताको श्रवण गरिराख्नु भएको छ कि। त्यसरी जसरी भगवान् श्रीकृष्णले अर्जुनको मोहलाई हटाइराख्नु भएको थियो गीता सुनाएर, जुन मोहको कारणले चाहिँ आफ्नो कर्तव्य कर्म नै भुल्नु भएको थियो अर्जुनले। के गर्ने हो त, मैले के गर्नुपर्ने, क्षत्रियको धर्म के हो त्यो नै बिर्सिनु भएको। त्यो धर्मको ज्ञान दिनको लागि चाहिँ भगवान् श्रीकृष्णले भगवद् गीताको ज्ञान दिइराख्नु भएको छ अर्जुनलाई। त्यसरी नै हामीले पनि सबै हाम्रो धर्म बिर्सिसक्यौँ। हामीले हाम्रो धर्म के हो, के हो हाम्रो धर्म? ल एकजनाले भन्नु त ल, माताजीहरूको कतिबाट भक्ति गर्ने, अनि प्रभुजीहरूबाट सनातन धर्म। ठिक छ। जीवात्मा, हामी भनेको जीवात्मा हो होइन, जीवात्माको धर्म सेवा होइन, भक्ति। भक्ति ठिक भन्नुभयो होइन। प्रभुपादले भक्तिलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्दा डिभोसनल सर्भिस भन्नुभयो। डिभोसनल सर्भिस भक्तिमय सेवा। जस्तै एउटा श्रीमान र श्रीमतीको बिहे भयो, त्यसै बिहे भएपछि ठ्याक्क घरमा एकै ठाउँमा बस्न थाले। त्यसपछि श्रीमान श्रीमती, श्रीमान चाहिँ जागिर खानुहुन्थ्यो, श्रीमती घरमै बस्नुहुन्थ्यो, मजाले मेकअप गर्ने बस्ने होइन, श्रृङ्गार गर्ने बस्ने। अनि श्रीमान टक्क कुकिङ गर्नुहुन्थ्यो बिहान, श्रीमतीलाई खुवाउनुहुन्थ्यो, अनि जब गर्न जानुहुन्थ्यो। त्यस दिनभरि जब गऱ्यो अनि आयो। त्यसपछि आउँदाखेरि त पकाएर राखेकै छैन, भोक लागिसक्यो, पकाएर राखेकै छैन। त्यसपछि श्रीमानलाई अलिकति रिस उठे जस्तो हुन्छ। श्रीमती ओहो मेरो त टाउको दुख्यो मलाई होइन, विभिन्न बहाना बनाएर होइन, म त अल्छी लाग्यो अथवा टाउको दुख्यो अन्त पकाइन, एक दुई दिनलाई ठिक छ होइन, ओहो टाउको दुखेछ मेरो श्रीमतीलाई होइन, माया लाग्छ नि त सुरु सुरुमा त होइन। त्यसपछि एक दिन पनि त्यस्तै छ, दुई दिन पनि त्यस्तै छ। अनि श्रीमानलाई बडो रिस उठ्न थालेछ, दिनभरिमा काम गर्ने, बिहान बेलुका आएर पकाएर पनि मैले खुवाउनु पर्ने। अनि त्यो श्रीमती देखेर रिस उठ्न थालेछ क्या।
वास्तवमा श्रीमतीले भन्न त I love you I love you होइन, म तिमीलाई धेरै माया गर्छु प्रेम गर्छु भन्थ्यो, तर त्यहाँनिर श्रीमतीले म प्रेम गर्छु भनेर मात्रै हुने रहेछ त, त्यो त सम्बन्ध त डेभलप भएन नि। प्रेम गर्छु भन्नुको अर्थ हामीले केही गर्नु पऱ्यो कि उसको लागि होइन, उसलाई प्रसन्न गर्नको लागि, उसको खुसीको लागि हामीले केही गर्नुपर्ने हुन्छ। त्यो भयो भने मात्रै हामी चाहिँ पत्नीले एउटा पतिलाई सन्तुष्ट खुसी राख्न सक्छ। जस्तै हामी पनि जीवात्मा भनेको भगवान्को दास हो, प्रकृति र पुरुष, भगवान् पुरुष हुनुहुन्छ, प्रकृति हामी छौँ, हामी हौँ प्रकृति होइन। प्रकृति भनेको ए पृथ्वी जल अग्नि आकाश वायु, यहीबाट बनेको त हो नि हामी होइन, यही पञ्चतत्त्वले बनेको हो। हामी प्रकृति हो, पुरुष चाहिँ भगवान् हुनुहुन्छ। अनि भगवान्को लागि भगवान्को सेवा गर्नु, भगवान्लाई सन्तुष्ट पार्नु चाहिँ जीवात्माको धर्म हो। त्यही भएर हामीले भगवान्लाई I love you होइन, हजुरलाई प्रेम गर्छु, मलाई यो दिनुहोस् त्यो दिनुहोस् मात्रै भन्ने होइन कि भगवान्को लागि केही डिभोसनल सर्भिस, केही सेवा, त्यो सेवा गर्यो भने मात्रै भगवान् प्रसन्न हुन सक्नुहुन्छ। नत्र हामीले भगवान्को अगाडि गयो, ए भगवान् म हजुरलाई प्रेम गर्छु, मलाई धनम जनम सुन्दरीम सबै दिनुहोस् होइन आदिको इच्छाहरू गर्न थाल्यौँ भने के हुन्छ, भगवान्ले हामीलाई त्यो प्रेम दिनुहुन्न, हामीले त्यो पात्र बनाउनै सक्दैनौँ के भगवान्ले जुन दिनुहुन्छ त्यो प्रेम, त्यसलाई थाप्ने पात्र बनाउन सक्दैनौँ। त्यही भएर जीवात्माको धर्म भनेको सेवा। जीवात्माको धर्म जस्तै नुनको धर्म के हो? नुनिलो हुनु हो नि होइन। नुन कस्तो हुन्छ? नुनिलो। जस्तै हामीले नुन खायौँ र त्यो मिठो लाग्यो, मिठो टेस्ट आयो अरे, हामीले के सोच्छौँ, ए यो त चिनी रहेछ भन्ने सोच्छौँ नि। अनि जस्तै हामीले खुर्सानी टोक्यौँ, खुर्सानी टोकेर अनि हामीलाई गुलियो भयो अरे, हामीले कस्तो फिल गर्छौँ, ए यो त खुर्सानी होइन रहेछ। त्यही भएर हामीले पनि हामी जीवात्मा भएर भगवान्को सेवा गरेनौँ भने हामी जीवात्मा होइनौँ, मनुष्य नै होइन हामी। त्यही भएर जीवात्मा भएर, जीवात्मा अणु हो अनि भगवान् विभु हुनुहुन्छ। अणुको धर्म भनेको विभुको सेवा गर्नु भयो। त्यही भएर भगवान्को सेवा गर्नु चाहिँ मनुष्य जीवनको उद्देश्य। भगवान्को सेवा गर्नु वास्तविक धर्म भनेको भगवान्को सेवा गर्नु। अनि हाम्रो यहाँ आज प्रसङ्ग के चलिरहेछ? भगवद् गीता। भगवद् गीता, गीताको सार संक्षेपको बारेमा हामी आज वर्णन गर्दैछौँ होइन। अनि यो भगवद् गीताको एउटा यस्तो राम्रो महिमा छ चैतन्य चरितामृतमा। चैतन्य चरितामृतमा के भनेको छ भन्दाखेरि एकजना ब्राह्मण हुनुहुन्छ, चैतन्य चरितामृतमा वर्णन छ, जस्ट 500 वर्ष अगाडिको घटना हो, चैतन्य महाप्रभुकै पालाको हो। ब्राह्मण चाहिँ के गर्नुहुन्थ्यो उहाँले भन्दाखेरि गीता हेर्नुहुन्थ्यो होइन। गीताको अगाडि पिक्चर छ नि होइन, के गर्नुहुन्छ यहाँ भगवान्ले अर्जुनलाई शिक्षा दिइरहनु भएको छ नि होइन, उपदेशहरू दिइरहनु भएको छ। अनि उहाँलाई अनि राम्रोसँग उच्चारण गर्न नै आउँथेन, गीताको श्लोकहरू राम्रोसँग उच्चारण गर्न आउँथेन, पढ्न आउँथेन। अरू मान्छेले त्यो पढेको देखेर पनि गिज्याउँथे कि उनलाई, पढेको देखेर पनि गिज्याउँथे, तर उनी चाहिँ पढ्थे। किनकि उहाँलाई गुरुको आदेश के थियो भन्दाखेरि तिमी गीता पढ, गीताको पाठ गर, जीवनभर तिमी गीताको पाठ गर, सेवै त्यही। जस्तो गुरुले दीक्षा दिने बेलामा हामीलाई के भन्नुहुन्छ, दीक्षा दिनु सर्टेन सङ्कल्प, केही सङ्कल्प लिनुपर्ने हुन्छ हामीले होइन, यो नियम पालन गर, यति नाम जप होइन, आदि इत्यादि सङ्कल्प दिनुहुन्छ। त्यहाँनिर उहाँलाई पनि के भन्नुभएको थियो गुरुले, तिमी गीता पढ, सधैँ गीता पढ, भगवद् गीताको पाठ गर, तिमीले यहीबाट भगवत प्राप्ति गर्छ। त्यसै उहाँ चाहिँ सधैँ गुरुको त्यो आदेश सम्झेर चाहिँ उहाँ सधैँ पढ्नुहुन्थ्यो, गीता पढ्नुहुन्थ्यो। उहाँलाई राम्रोसँग पढ्न आउँथेन तर पनि गीता पढ्नुहुन्थ्यो। अनि उहाँ आँखाबाट अविरल आँसु झार्नुहुन्थ्यो, उहाँले गीता पढ्ने समयमा आँसु झारेको झारे गर्नुहुन्थ्यो। अनि अरू मान्छेहरूले उपहास उडाउँथे, मजाक उडाउँथे, यसलाई पढ्न आउँदैन, यसलाई होइन नाटक गरेछ यो भनेर अलिकति मजाक उडाउँथे। तर त्यही समयमा चैतन्य महाप्रभुलाई को कोले चिन्नुहुन्छ? हात उठाउनुहुन्छ। ल, आज 10 जना नयाँ आउनुभएको छ नि, उहाँहरूले चिन्नुहुन्छ चैतन्य महाप्रभु? चैतन्य महाप्रभुले चिनाउँछु पहिला है। 5000 वर्ष को आउनुभएको थियो पहिला? भगवान् श्रीकृष्ण आउनुभएको थियो नि होइन, 5000 वर्ष पहिला। 5000 वर्ष पहिला भगवान् श्रीकृष्ण गीताको ज्ञान दिनुभयो, धर्मको रक्षा गर्नुभयो, असुरहरूलाई विनाश गर्नुभयो, धर्मको पुनर्स्थापना गर्नुभयो, उहाँ जानुभयो।
अनि त्यसै जस्ट 500 वर्ष अगाडि, धेरै होइन, 5000 पछि, मतलब 4500 वर्षपछि होइन, जस्ट 500 वर्ष अगाडि चाहिँ बङ्गालमा चैतन्य महाप्रभु जो चाहिँ राधा र कृष्णको युगल अवतार हुनुहुन्छ, यस्तो अवतार जसमा राधा पनि त्यहीँ हुनुहुन्छ, कृष्ण पनि त्यहीँ हुनुहुन्छ। राधा र कृष्णको युगल अवतारको रूपमा कलियुगको युग धर्म स्थापित गर्नको लागि उहाँ अवतार लिएर आउनुभयो यही बङ्गालमा, जुन हामीले मायापुर पनि भन्छौँ, हामी धाम यात्रा पनि गइरहेको छौँ त्यहाँ, एकदम फेमस धाम छ त्यहाँ, मायापुर भन्छौँ हामी। त्यहाँ चाहिँ टिओभिपी भन्दैछ, एकदम ठुलो, त्यहाँ चाहिँ एकदम राम्रो प्रदर्शनीहरू हुन्छ। नरसिंहदेव त्यहाँ आउँदै हुनुहुन्छ। त्यो दर्शन गर्नको लागि इस्कोनमा आइराख्नु भने हामी हरेक दसैँमा यात्रा जान्छौँ अथवा अरू समयमा पनि जान्छौँ। धाम यात्राको लागि हामी जान सक्छौँ त्यहाँ होइन। चैतन्य महाप्रभु चाहिँ त्यहाँ अवतार लिएर आउनुभयो। जस्तै यहाँ हाम्रो अल्टरमा दुईजना हातमाथि गरेर बस्नु भएको छ नि, एकजना चैतन्य महाप्रभु, अर्को नित्यानन्द प्रभु। नित्यानन्द प्रभु चाहिँ को हुनुहुन्छ? बलराम। बलरामको अवतार चाहिँ नित्यानन्द प्रभु हुनुहुन्छ। उहाँहरू चाहिँ के गर्नुभयो? गौर निताई भन्छौँ हामीले, उहाँहरूको उपासना गर्छौँ हामीले इस्कोनमा। गौर निताई चाहिँ कलियुगको युग धर्म स्थापित गर्न यो धराधाममा अवतार लिएर आउनुभयो 500 वर्ष अगाडि। अनि त्यही अभियानलाई चाहिँ हाम्रो श्रील प्रभुपादले संसारभरि फैलाउनु भयो। चैतन्य महाप्रभुले भन्नुहुन्थ्यो, पृथ्वी आछिया त नगरातिक्रम सर्वत्र प्रचार होइवे मरना। जुन यो भगवानको नाम छ हरेकृष्ण महामन्त्र छ, यो चाहिँ संसारभरि प्रचार हुन्छ। पृथ्वीको कुना कुना गल्ली गल्लीमा चाहिँ हरेकृष्ण महामन्त्रको प्रचार हुन्छ, सङ्कीर्तन हुन्छ भनेर चाहिँ उहाँले प्रमाणित गर्नु, उहाँले भविष्यवाणी गर्नुभएको थियो। र त्यसको लागि एउटा मेरो सेनापति भक्त आउँछ जसले चाहिँ संसारभरि यो हरेकृष्ण महामन्त्रको सङ्कीर्तन, यो सनातन धर्मलाई फैलाउँछ भनेर चाहिँ उहाँले भविष्यवाणी गर्नुभएको थियो। र त्यो सेनापति भक्त हाम्रो श्रील प्रभुपाद हुनुहुन्छ। श्रील प्रभुपाद के जुन यो सङ्कीर्तन अभियान चाहिँ संसारभरि फैलियो, जुन चाहिँ हरेकृष्ण महामन्त्रको। के हो हरेकृष्ण महामन्त्र? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जुन यो हरे कृष्ण महामन्त्र छ, यो महामन्त्र अहिले संसारको कुना कुनामा गुन्जिरहेछ अहिले। पहिला बस यो नेपाल भारतमा मात्रै कुण्ठित भएर बसेको यो महामन्त्र अहिले संसारको कुना कुनामा यो भगवानको शक्ति बिना कसैले पनि प्रचार गर्न सक्दैन। त्यही भएर हाम्रो प्रभुपाद हुनुहुन्छ, उहाँको भगवानको कृष्ण कृपा मूर्ति, उहाँ चाहिँ भगवानको कृपाको मूर्ति हुनुहुन्छ। हामीले भगवानको अगाडि आएर प्रार्थना गर्छौँ, हे भगवान गुरुदेव कृपा बिन्दु दिया भरैला चाहिँ कृपाको बिन्दु दिनुहोस् हामीलाई, हे गुरुदेव हे भगवान हामीलाई, मलाई पनि अलिकति कृपाको अलिकति बिन्दु दिनुहोस् भन्छौँ क्या हामीले। किन भन्छौँ भन्दाखेरि उहाँ कृपाको मूर्ति हुनुहुन्छ उहाँ, हैन? कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी प्रभुपाद, उहाँ चाहिँ कृष्णको कृपाको मूर्ति हुनुहुन्छ। त्यही भएर उहाँसँग हामीले कृपाको थोरै बिन्दु मात्रै भयो भने पनि हाम्रो जीवन सफल हुन्छ हाम्रो। किनकि उहाँ साधारण मनुष्य हुनुहुन्थेन, उहाँ इस्कोनको संस्थापक आचार्य। अब जुन छ अबको 10,000 वर्षसम्म जुन छ सनातन धर्मको प्रचार अबको लागि चाहिँ 10,000 वर्षसम्मको लागि यस्तो आचार्य हुनुहुन्छ जो चाहिँ प्रोमिनेन्ट शिक्षागुरुको रूपमा इस्कोनमा र यो वर्ल्ड वाइड रूपमा नै जति सम्प्रदाय छ तिनीहरूको प्रतिनिधित्व गरेर चाहिँ उहाँले अबको 10,000 वर्षसम्म चाहिँ यो इस्कोनको मुभमेन्टलाई अगाडि बढाउनुहुन्छ। कसरी भन्दाखेरि उहाँ त आफ्नो स्वधाम गइसक्नु भयो, होइन? उहाँले त शरीर छोडिसक्नु भयो। कसरी भन्दाखेरि उहाँको पुस्तकहरूले, उहाँको पुस्तकहरू उहाँले श्रीमद् भागवतम, होइन, चैतन्य चरितामृत, भगवद् गीतादेखि लिएर 60 भन्दा बढी पुस्तकहरू लेख्नु भएको छ। उहाँ चाहिँ आफ्नो पुस्तकमा सधैँ जीवित हुनुहुन्छ। उहाँले जुन यो अभियान सुरु गर्नुभयो, अब यो अभियान 10,000 वर्षसम्म अगाडि चल्छ। अझै यो यत्तिकै 150 वर्षमा सकिने होइन यो कुनै पनि, होइन। वृन्दावनको एउटा कुनामा आएर अलिअलि प्रचार गरेर अनि आफ्नो कालमा अलिअलि प्रचार गरे शिष्य बनाए, त्यसपछि आफू सकिएपछि आफ्नो शरीर छोडेपछि त्यो अभियान पनि सकियो, यस्तो होइन। उहाँ भनेको भगवान्को एकदम कृपा पात्र भक्त हुनुहुन्छ उहाँ, होइन, शुद्ध भक्त हुनुहुन्छ श्रील प्रभुपाद। उहाँको हामीले चरण कमलमा हामीले उहाँको चरण कमल कहिले छोडेनौँ भने हामी यो शरीर छोडेपछि के हुन्छ? फेरि के हुन्छ? फेरि शरीर छोडेपछि फेरि जन्मिनु पर्दैन, फेरि आमाको कोखमा गएर जन्म लिनु पर्दैन। यहाँ के भन्दैछ? जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च। हामी जन्मेपछि के हुनुपर्छ अरे? मर्नै पर्छ अरे। यहाँ को को जन्मेको हो? सबै होइन, कोही यज्ञबाट आएको त होइन। जन्मेपछि मतलब सत्य के रहेछ? जन्मेपछि मर्नै पर्ने रहेछ। यो हाम्रो जुन युधिष्ठिरलाई यक्षले जुन 100वटा प्रश्न सोध्नु भएको थियो, त्यसमा पनि सबसे ठुलो आश्चर्य, यो संसारको सबसे ठुलो आश्चर्य के हो रे थाहा छ? मान्छे हरेक क्षण एक सेकेन्डमा कति मान्छे मर्छन् थाहा छ? एक्चुअली गुगलमा गएर सर्च गर्नु होला होइन, इभन नेपालकै रेकर्ड हेर्ने हो भने पनि कतिजना सेकेन्डमै कतिौँ मान्छे मरिरहेको हुन्छन्। त्यो थाहा छ हामीलाई, हाम्रै आँखा अगाडि कतिले शरीर छोडिरहेको हुन्छन्, मरिरहेको हुन्छन् होइन। तर पनि हामीलाई के लाग्छ अरे? म मर्दिनँ जस्तो लाग्छ अरे। थाहा छ? कसैले लाग्छ म मर्छु जस्तो लाग्छ? र यो सबसे ठुलो आश्चर्य हो यो भनेको। हरेक क्षण क्षण मान्छे मरिरहेछन्, तर पनि हामीलाई मर्छु जस्तै लाग्दैन अरे। जस्तै एउटा बाख्राहरू टन्नै त्यो कसाईले बाख्राहरू काट्नलाई राखेका हुन्छन्, एउटा साइडमा चाहिँ बाख्राहरू घाँस खाएर बसिरहेको हुन्छन्, एउटाको पालो आउँछ, उसलाई लगेर उनीहरूकै साइडमा लगेर बाख्रालाई काटेर खाइदिन्छन् होइन, उसलाई काट्छन् होइन, पकाउँछन्, खाइदिन्छन्। तर पनि त्यहाँ साइडमा भएको बाख्रा के हुन्छ? घाँस खाइरहेको हुन्छ कि, घाँस खाइरहेको हुन्छ, मजाले घाँस चपाएर भित्रबाट उकालेर त्यो चपाई चपाई लिन्छन्। त्यस्तो गरेर आनन्द लिइरहेछ के उसले, भौतिक संसारमा आनन्द लिइरहेछ। वास्तवमा त्यो बाख्रा मूर्ख हो नि होइन, मूर्ख हो नि बाख्रा होइन, मूर्ख हो।
काट्न लाँदा पनि खाइरहन्छ त्यो।
साइडमै अर्को बाख्रा मरिसक्यो, अब मेरो पालो आउनेवाला छ, नेक्स्टमा मेरो पालो आउनेवाला छ, थाहा छ नि बाख्रालाई होइन, तर पनि ऊ मजाले घाँस खाइरहेछ के ऊ। वास्तवमा त्यो मूर्ख बाख्रा छ नि, त्यो मूर्ख बाख्रा जस्तै हामी पनि हो। अब आइसक्यो, काल आइसक्यो, मृत्यु अब नजिकै छ, कतिखेर मर्छु कसैलाई थाहा छ? के थाहा, हामी 10 मिनटपछि सेल्टिने हो कि 7 दिनपछि सेल्टिने हो कि, हामी के थाहा होइन, थाहा छैन नि। तर पनि हामी यो मृत्युलाई कसरी जित्ने होइन, यो जन्म मृत्युको चक्रलाई कसरी काटेर हामी चाहिँ शाश्वत जीवन प्राप्त गर्ने होइन, ज्ञान र आनन्दले पूर्ण शाश्वत जीवन कसरी प्राप्त गर्ने, त्यसको लागि हामी कोसिस गर्ने चाहँदैनौँ। कसरी पाइन्छ त शाश्वत जीवन? मतलब भगवानको धाम, वैकुण्ठ धाम, भगवानको प्रेम कसरी पाउन सक्छौँ त हामी? कसरी? सेवा गरेर, सेवा गरेर भक्ति गरेर है, भक्ति गर्नु पर्यो। भक्ति गरेर चाहिँ हामीले यो जन्म मृत्युको चक्रबाट छुटकारा पाउन सक्छौँ हामीले। वास्तवमा जुन हाम्रो भित्रबाट आउँछ म मर्दिनँ जस्तो लाग्छ नि, त्यो भनेको आत्माको आवाज हो क्या त्यो भनेको। जस्तै आत्माको स्वभाव कस्तो हुन्छ थाहा छ हजुरहरूलाई? आत्माको स्वभाव भनेको सत चित आनन्द। आत्माको स्वभाव भनेको सत, सत भनेको इटर्नल, आत्मा कहिले पनि मर्दैन। जस्तै गीतामा भनिन्छ आत्मालाई हावाले सुकाउन सक्दैन, आगोले डढाउन सक्दैन, पानीले भिजाउन सक्दैन, हैन, कुनै शस्त्रले काट्न सक्दैन, यसैले पनि आत्मालाई मार्नै सक्दैन। आत्मा भनेको शाश्वत छ, इटर्नल छ, कहिले पनि मर्दैन। सत चित, चित भनेको ज्ञानले पूर्ण छ आत्मा भनेको। आत्मा के छ? ज्ञानले पूर्ण छ। यस्तो कुनै पनि ज्ञान छैन कि आत्मालाई थाहा नभएको। सत चित आनन्द, आनन्दले पूर्ण छ। वास्तवमा हामी तनावै तनावमा छौँ नि, यो वास्तवमा यो हाम्रो जीवनशैली चाहिँ तनावयुक्त भइसक्यो हाम्रो अहिले, तनावै तनाव, यता गयो तनाव, उता गयो तनाव, काम गर्न गयो तनाव, पढ्यो तनाव होइन, फेल भयो तनाव। मान्छे यति मोबाइल हेर्छन् कि मोबाइल हेर्दै हेर्दै तनाव, एडिक्सनमा, मोबाइलको एडिक्सनमा परेर तनाव। मोबाइल यति हेर्छन् कि राति 12, 1, 2 बजिन्छ।
तर त्यो भनेको तनावयुक्त जीवनशैली हो कि हामीले त्यो डिसिप्लिनमा बसेनौँ हामी। त्यही भएर हामीले चाहिँ डिसिप्लिन लाइफस्टाइल जीवन लाइफस्टाइल बिताउनुपर्छ हामीले। जस्तै खाने बेलामा खाने, पढ्ने बेलामा पढ्ने, सुत्ने बेलामा सुत्ने। तर हामी सुत्ने बेलामा मोबाइल हेर्थ्यौँ भने के भयो? डिसिप्लिन लाइफस्टाइल भएन। त्यसले चाहिँ हामीलाई दुःख दिन्छ, हाम्रो जीवनमा दुःख निम्त्याउँछ कि। अनुशासन छैन भने त्यहाँ कुनै पनि सुख, सन्तुष्टि, सक्सेस केही पनि हुँदैन त्यसमा। त्यही भएर हामी सधैँ डिसिप्लिन, अनुशासित लाइफस्टाइल बिताउनुपर्छ। जस्तै बाढी छ नि, कुनै बाढी आयो, ल बाढी आयो भने त्यसलाई केले रोक्न सक्छ? बाँधले रोक्न सक्छ नि होइन। बाढी आयो, बाँध बाँधेन अन्त त्यो खेत बारी सब लतारेर लगिदिन्छ नि होइन, सबै लगिदिन्छ नि। हो त्यस्तै हाम्रो जीवनमा पनि यो अनुशासन, डिसिप्लिन चाहिँ हामी कसको अन्डरमा बस्नुपर्छ? मातापिता अनि गुरु अनि टिचर होइन। स्कुलमा हुँदाखेरि स्टुडेन्टको अन्डरमा, एकदम अन्डरमा बस्नुपर्छ, उहाँले भनेको मान्नुपर्छ होइन। घरमा हुँदाखेरि हामीले मातापिताको आदेशहरू पालन गर्नुपर्छ। अनि हामीले आध्यात्मिक जीवनमा हामीले आध्यात्मिक गुरुको हामीले निर्देशन फलो गर्नुपर्छ। यो भयो भने यो के भयो? तिनवटा भनेको यो बाढीको बाँध हो। यो भनेको हामी यो जुन अनियन्त्रित जीवनशैली बिताउँछौँ नि त्यसको बाँध हो यो भनेको। बाढी आउँछ नि, बाढीको लागि बाँध बाँध्यो भने बल्ल त्यो व्यवस्थित हुन्छ नि होइन। अब हामीले चाहिँ व्यवस्थित यसलाई डिसिप्लिन लाइफस्टाइल बिताउनुपर्छ हामीले होइन। अब यहाँनिर जातस्य हि ध्रुवो मृत्यु, हामीले जन्मेपछि के गर्नुपर्ने रहेछ? मर्नै पर्ने रहेछ होइन। तर हामीले यही जन्मलाई चाहिँ अन्तिम जन्म बनाउनको लागि के गर्नु पर्यो अरे? भगवान्को भक्ति गर्नु पर्यो। हाम्रो स्कुलमा चाहिँ मेन भक्ति के गरिन्छ? बिहान उठिन्छ, मङ्गल आरती गरिन्छ, भगवान्को पूजा गरिन्छ। त्यसपछि हामीले मङ्गल आरती गरेपछि हाम्रो श्री राधा माधव चन्द्र गौर निताई जगन्नाथ बलदेव सुभद्रा महारानी की श्रील प्रभुपाद की। हामीले भगवान्को मङ्गल आरती गर्छौँ। त्यसपछि हामीले तुलसी आरती हुन्छ, नरसिंह आरती हुन्छ। त्यसपछि हामीले यहाँ चाहिँ श्रीमद् भागवतमको प्रवचन हुन्छ यहाँबाट। र हामीले चाहिँ प्रवचन हुन्छ, श्रीमद् भागवतमको प्रवचन हुन्छ। प्रवचनपछि हाम्रो 2 घन्टाको जप सेसन हुन्छ, भगवान्को नाम जप्छौँ हामीले। कलियुगको युग धर्म के हो थाहा छ हजुरहरूलाई? हो, कलियुगको युग धर्म हरे कृष्ण महामन्त्रको जप गर्ने। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कलियुगमा चाहिँ हामीले भगवान्को नाम जपेर नै सबै कुरो हामीले आत्मसाक्षात्कार गर्न सक्छौँ, सबै कुरो प्राप्त गर्न सक्छौँ। तर नाम जप बाहेक अरू कुनै उपाय छैन, छैन, छैन। सम्पूर्ण वैदिक शास्त्रको सार नै यही हो। हामीलाई तर नाम जप गर्नु एकदम सजिलो हो। अझ हामीले सत्ययुगमा भगवत प्राप्ति गर्न चाहने हो भने हामीले ध्यान गर्नुपर्थ्यो हजारौँ वर्षसम्म पुरै होइन, तपस्या पहाडतिर हिमालयमा गएर तपस्या गर्नुपर्ने हुन्थ्यो। हामीले एक स्थानमा बसेर होइन, खानापिना सब भुलेर चाहिँ तपस्या गर्नुपर्ने हुन्थ्यो। ध्यान, भगवान्लाई हृदयमा बस्नुभएको परमात्मा रूपे भगवान्लाई चाहिँ हामीले ध्यान गर्नुपर्ने हुन्थ्यो। एकदम गाह्रो विधि थियो, तर त्यही विधिलाई हामीले कलियुगमा अपनाउन खोज्यो भने हुँदैन, त्योबाट हामीले भगवत प्राप्ति गर्न सक्दैनौँ। अनि हामीले त्रेतायुगमा भगवत प्राप्ति गर्नको लागि ठुल्ठुलो यज्ञहरू गर्नु पर्थ्यो होइन। त्यसको लागि क्वालिफाइड ब्राह्मणहरू चाहिन्थ्यो, जुन अहिले कलियुगमा छैन। सब ब्राह्मणहरू पतित भइसके, सब ब्राह्मणहरू पुरै नियमहरू सब भङ्ग गर्ने होइन, सकाम कर्ममा लिप्त भइसक्यो अहिले। त्यसपछि द्वापरयुगमा के थियो? सत्ययुगमा ध्यान, त्रेतायुगमा यज्ञ, अनि द्वापर युगमा परिचर्या होइन, अर्चा विग्रहहरूको सेवा, ठुल्ठुलो अर्चा विग्रहहरूको सेवा हुन्छ द्वापर युगमा होइन। त्यो पनि कलियुगको लागि त्यति राम्रो छैन, गर्न सकिँदैन अहिले। क्वालिफाइड ब्राह्मणहरू छैन होइन, त्यो विधिहरू फलो गर्न सकिँदैन होइन, शुद्धता मेन्टेन गर्न सकिँदैन। तर कलियुगको लागि कलियुगको युग धर्म हरिनाम सङ्कीर्तन हैन। कलियुग वास्तवमा दोषै दोषले भरिएको युग हो। कले दोष लिँदै राजन
जति जति राम्रो कुरो भन्दा पनि दोषै।
अस्ति एको महान गुण कीर्तन देव कृष्णस्य मुक्त सङ्ग परम भजे। कलियुग चाहिँ दोषै दोषले भरिएको युग हो, दोषै दोष छ यसमा, कुनै पनि एउटा राम्रो गुण छैन। तर वानली वान एउटा मात्रै राम्रो गुण छ अरे, त्यो भनेको भगवान श्रीकृष्णको कीर्तन गर्नु अरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो कीर्तन गरेर नै हाम्रो हृदयको शुद्धि हुन्छ। चैतन्य महाप्रभुले शिक्षाष्टकमा भन्नुहुन्छ, चेतो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम श्रेय कैरव चन्द्रिका वितरणम विधावधु जीवनम आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णामृतास्वादनम सर्वात्मस्नपनम परम विजयते श्रीकृष्ण सङ्कीर्तनम। यो भनेको चेतो दर्पण मार्जनम, हाम्रो चेतनाको मार्जन गर्छ यसले, धुलाइ गर्छ, सफा गर्छ। जुन हाम्रो चेतना एकदम फोहोर भएर बसेछ, यहाँ विभिन्न कलमसहरू टाँसेर बसेछ हाम्रो यहाँ दर्पणमा। जस्तै ऐनामा एकदम फोहोर हुन्छ नि कहिलेकाहीँ, त्यसलाई हामीले मजाले घोटेर पानी लगाएर पुछेर सफा गर्छौँ। त्यस्तै हो, त्यो साबुन लाएर धुन्छौँ नि हामीले, त्यो भनेको हाम्रो नाम जपे जस्तै हो। यो हृदय सफा गर्ने, हाम्रो भगवान्को नाम जपेर नै हाम्रो हृदयको सफा हुन्छ हैन। हृदयलाई हामीले मजाले मार्जन गरेपछि के हुन्छ, हाम्रो हृदयमा भगवान् आएर आसन ग्रहण गर्नुहुन्छ भगवान्ले। अनि त्यसपछि हामीले हाम्रो हृदयको अन्तःकरणमा निरन्तर भगवान्को दर्शन अनुभव गर्न सक्छौँ हामीले। त्यसको लागि हामीले यो हरेकृष्ण महामन्त्रको कीर्तन हैन, चेतो दर्पण मार्जन भव महादावाग्नि, यो दावाग्निबाट उद्धार गर्ने एउटै मात्रै उपाय छ कलियुगमा, भगवानको नाम जप गर्ने, हरेकृष्णको महामन्त्रको जप गर्ने। अनि त्यसपछि यसले के गर्छ अरे, आनन्द बुद्धिवर्धनम, हाम्रो हृदयमा यो आनन्दको अनुभूति बढाउँछ यसले। जुन चाहिँ हामी यो भौतिक संसारको कामाग्निमा जलिरहेछौँ नि हामी, यसबाट उद्धार गर्ने भनेको यही सङ्कीर्तनले नै हो। हरे नाम हरे नाम हरे नामैव केवलम कलौ नास्तेव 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 गतिरेन। अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन। कलियुगमा चाहिँ यो हाम्रो जस्तै यहाँ प्रसङ्ग छ नि, जन्मेपछि मर्नै पर्छ, तर हामीले यो जन्म र मृत्युको चक्रलाई रोक्नको लागि फेरि हामी चाहिँ आमाको गर्भमा गएर जुन त्यो कष्ट छ होइन, त्यो कष्ट नभोग्नको लागि, हाम्रो कष्ट त वास्तवमा जन्मिने बित्तिकै सुरु हुन्छ। जन्मिने बित्तिकै के हुन्छ, जन्म मृत्यु जरा व्याधि होइन। जन्मेपछि मर्नै पर्छ, अनि जन्मेपछि हामी बुढो हुन पनि पर्छ, जन्मेपछि हामीलाई रोग व्याधि पनि लाग्छ नै। यो चाहिँ पर्मानेन्ट सबैलाई इक्वली लागु हुने दुःख हो यो भौतिक संसार। जन्म मृत्यु जरा व्याधि, के के एकचोटि भन्नु त ल। हो, जन्म भनेको जन्मिने बित्तिकै दुःख सुरु भयो, बच्चा रुन्छ नि होइन जन्मिने बित्तिकै, जन्मिने बित्तिकै दुःख सुरु भयो। जस्तै एउटा झुपडीमा बस्ने बालक जन्मियो, त्यो पनि रुन्छ होइन। अनि त्यो एकदम महलमा होइन, एकदम वेल सबै सुव्यवस्था भएको हस्पिटलमा जन्मिने बच्चा छ नि, त्यो बच्चा चाहिँ नरोइकन जन्मिन्छ हो, सबै रुन्छन् नि होइन। मतलब यो दुःख भनेको एक धनी होस् कि गरिब होस् कि होइन, जस्तो प्रोफाइल होस् लाइफको, उसलाई बराबर लागु हुन्छ कि मृत्यु। अब हेर्नु न, त्यो ठुल्ठुलो राजाहरू होइन, म मृत्युलाई पनि जित्छु, अनि आदि आदि ठुलो घमण्डी राजाहरू, बलवानदेखि लिएर एकदम कमजोर, कोही म मर्दिनँ भन्न कसैले पाउँछ? यो सबैको लागि बराबर हो। जति ह्युमन, जति योनि छ, 84 लाख योनि छ, सबैको लागि इक्वली लागु हुन्छ। जन्म मृत्यु जरा, जरा भनेको बुढेसकाल। कोही म बुढो हुँदैन भनेर कसैले भन्न सक्छ? सक्दैन नि होइन। बुढो त हुनैपर्छ। जन्मिन्छ, सानो बच्चा हुन्छ, के हुन्छ, अनि कुमार हुन्छ, के हुन्छ। भगवद् गीतामा एउटा श्लोक छ, देहिनो यस्मिन् यथा देहे कौमारम यौवनम जरा। कुमार यौवन जरा, सानो बच्चा हुन्छ, जन्मिन्छ, ठुलो हुन्छ, कुमार यौवन हुन्छ, बलियो हुन्छ, अनि बुढो हुन्छ, त्यसपछि मर्छ। तर के हुन्छ अरे, यो जुन बच्चाको शरीर छ त्यसले कसले धारण गरेको थाहा छ? आत्माले धारण गरेको। आत्माले यो बच्चाको शरीर धारण गर्छ अरे। अनि त्यसपछि आत्माले बच्चाको शरीर छोडेर फेरि कुमार अवस्थाको शरीर धारण गर्छ। त्यसपछि त्यो कुमार अवस्थाको पनि शरीर छोडेर हैन जरा अझै युवा अवस्थाको शरीर धारण गर्छ। युवा अवस्थाको शरीर पनि छोडेर हाम्रो बुढेसकालको जुन जरा हैन जुन बुढो शरीर धारण गर्छ। त्यसपछि बुढो शरीर चाहिँ रोगी व्याधि भएपछि त्यो शरीरमा बस्न नसक्ने भएपछि त्यो शरीर छोडिदिन्छ आत्माले। र वास्तवमा हामी को रहेछौँ? यो शरीर रहेछौँ त, हामी आत्मा रहेछौँ नि होइन। जस्तै हामीले एउटा नयाँ लुगा लाउँछौँ होइन, ज्याकेट लाउँछौँ अथवा कुनै एउटा लुगा लाउँछौँ। लुगा लाएपछि बिस्तारै एक महिना लाउँछौँ, दुई महिना लाउँछौँ, बिस्तारै धुँदै गर्छौँ, सुकाउँदै गर्छौँ, बिस्तारै पुरानो हुँदै जान्छ होइन, कुनै ठाउँमा च्यातिँदै जान्छ, अनि एक दुई वर्ष, दुई चार वर्ष, 8-10 वर्ष लगाएपछि के हुन्छ, त्यो त हेर्नै नहुने खालको हुन्छ नि होइन। त्यसो हेर्नै नहुने खालको भएपछि हामीले त्यसरी फालिदिन्छौँ त्यसलाई। त्यसरी नै आत्माले पनि सानो शरीर धारण गर्छ, बच्चाको शरीर। त्यसपछि त्यो बच्चाको शरीर बिस्तारै डेभलप हुँदै जान्छ, अर्को शरीर धारण गर्छ कुमार, त्यसपछि युवाको शरीर धारण गर्छ, त्यसपछि बुढो शरीर धारण गर्छ। काम नलाग्ने शरीर भएपछि हामीले त्यो पुरानो लुगा होइन, च्यातिएको लुगा भएपछि फालिदिए जसरी नै आत्माले पनि शरीर फालिदिन्छ र अर्को शरीर धारण गर्छ। कुन अवस्थामा धारण गर्छ भन्दाखेरि हामीले भक्ति गरेनौँ भने, हामीले चाहिँ कर्मको बन्धनमा परिराख्यौँ हामी होइन, सकाम कर्म होइन, ज्ञान र कर्म र ज्ञान मिश्रित कर्महरू गरिराख्यौँ भने हामी चाहिँ यो फेरि जन्मिनुपर्ने हुन्छ। हामी यो शरीर छोडेपछि, यो ज्याकेट फालेपछि फेरि अर्को सानो लुगा लाउनु पर्ने हुन्छ। फेरि आमाको भ्रूणमा गएर, आमाको गर्भमा गएर फेरि अर्को सानो लुगा लाउनु पर्ने हुन्छ, फेरि नयाँ लुगा लाउनु पर्ने हुन्छ। तर हाम्रो आत्माको वास्तविक स्वरूप वैकुण्ठमा, हाम्रो भगवानको धाममा हाम्रो एउटा स्वरूप छ। त्यो स्वरूप पाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ, भगवानको भक्ति। तस्मात् एकेन मनस भगवान सततं प्रति श्रोतव्य कृतव्यस्य ध्येय पूज्यस्य नित्यता। हामीले चाहिँ मनुष्य शरीर पाएपछि गर्नुपर्छ अरे। तस्मात् एकेन मनस, मनलाई चाहिँ भगवान एकाग्र गर्नुपर्छ हामीले हैन। ध्येय पूज्यस्य नित्यता, हामीले चाहिँ भगवानको ध्यान हैन, ध्यान गर्नुपर्छ, भगवानको पूजा गर्नुपर्छ। ध्येय पूज्यस्य नित्य, नित्य रूपमा चाहिँ हामीले ध्येय पूज्यस्य नित्यता, ध्यान पूजा आदि हामीले भगवानको गर्नुपर्छ। मनुष्य जीवन पाएपछि यो गऱ्यो भने मात्रै हामीले यो जन्ममृत्युको चक्रबाट हामीले छुटकारा पाउन सक्छौँ। अनि यहाँ प्रभुपादले भन्नुहुन्छ, यहाँ तात्पर्यमा के भन्नुहुन्छ, कर्म अवधि पुरा गरेपछि उसले फेरि अर्को जन्म लिनका लागि मर्नु पर्दछ। हामी यो कर्मको बन्धनमा पऱ्यो भने के हुनेछ, हामी अर्को जन्म, त्यो कर्म पुरा गर्नका लागि अर्को जन्म लिनुपर्ने रहेछ होइन। त्यही भएर हामीले चाहिँ कर्म तीन प्रकारको हुन्छ, एउटा अकर्म, एउटा विकर्म, अर्को सुकर्म। एउटा शास्त्रले जे भन्छ त्यही अनुसार गर्ने सुकर्म, राम्रो कर्म, पुण्य कर्म होइन। त्यसले त हामीलाई के गर्छ, धन सम्पत्ति दिन्छ होइन, स्वर्ग प्राप्ति गराउँछ, सुख शान्ति चयन दिन्छ होइन। अनि अर्को छ सुकर्म अकर्म, अनि त्यसले चाहिँ त्यो भगवानको जुन शास्त्र भगवानले जे जे भन्नुभएको छ त्यसको विपरीत गर्ने, जुन असुरहरू हुन्छन् होइन, भगवानले जे भनेको छ त्यसको उल्टो उल्टो गर्ने, यसलाई चाहिँ यो चाहिँ यसलाई भन्छ पाप कर्म। यो पाप कर्मले हामीलाई के गर्छ, विभिन्न रोग व्याधिहरू दिने, नरकतिर लिएर जाने, दुःख होइन, आदि मान्छे दुःख आउँछ भन्छ नि जीवनमा, राम्रो मान्छेलाई पनि नराम्रो किन हुन्छ, यसो हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि ओहो कति राम्रो कर्म गरेछ होइन, यस्तो दान कर्म गरेछ, सबैलाई अन्नदान गरिरहेछ, खुवाइरहेछ, सबैलाई माया गर्छ, प्रेम गर्छ, तर पनि यो मान्छेलाई नराम्रो किन भइरहेछ, राम्रो कर्म गर्नेलाई पनि नराम्रो किन भइरहेछ, त्यो भन्छ नि।
त्यो चाहिँ हाम्रो अघिल्लो जन्मको सञ्चित कर्महरू हुन्छ कि हामीले अघिल्लो जन्ममा हामीले जुन पाप कर्म गरेको थियौँ, अघिल्लो जन्ममा पापै नगरेको भए त हामी यहाँ थोरै नै जन्म लिएर आउनु पर्थ्यो र, होइन? हो कि होइन? पाप र पुण्यको यो जन्जालमा परेकै कारणले चाहिँ हामी यहाँ जन्म लिनु परेको, हामी यो कर्म बन्धनमा परेको कारणले त्यो कर्म भोग्नको लागि यहाँ जन्मिनु परेको। हामीले भले यो जन्ममा हामीले एकदम राम्रो कर्म गरेछौँ, पुण्य गरेछौँ, होइन, मान्छेलाई दानहरू टन्न दानहरू दिइरहेछौँ, नराम्रो कर्म केही नै गरिरहेछौँ, अरूले हेर्दाखेरि ठिकठाक एकदम ब्यालेन्स छ, तर उसले दुःख पाइरहेछ भने त्यसको अर्थ के बुझ्नुपर्छ, हाम्रो अघिल्लो जन्मको सञ्चित कर्म, अघिल्लो जन्ममा जुन हामीले पाप कर्महरू गरेका थियौँ, नराम्रो कर्महरू गरेका थियौँ, त्यसको फलको रूपमा चाहिँ हामीले भोगिरहेछौँ। यो भन्छ पाप कर्म। अर्को छ विकर्म, जुन चाहिँ यस्तो कर्म जुन कर्मले चाहिँ जुन कर्म गरेर हामी भगवान्लाई सन्तुष्ट पार्छौँ, हामीले चाहिँ वास्तवमा गर्नुपर्ने त्यो कर्म हो। पाप गरे पनि फस्यो हामी, पुण्य गरे पनि फस्यो, तर भगवान्लाई सन्तुष्ट हुने कर्म गऱ्यौँ भने हामी चाहिँ यो जन्म मृत्युको चक्रबाट बल्ल छुटकारा पाउन सक्छौँ हामी। त्यसो भए भगवान्लाई सन्तुष्ट कसरी गर्ने त?
चेष्टा गर्छ खालि भगवान्लाई अर्पण गरेर।
भगवान्लाई सन्तुष्ट गर्ने धेरै उपाय छ। भगवान्लाई सन्तुष्ट गर्नलाई धेरै उपाय छ। जस्तै भगवान्ले गीतामा भन्नुहुन्छ, यत् करोषि यदश्नासि यज्जुहोषि ददासि यत् तपस्यसि कौन्तेय तत् कुरुष्व मदर्पण। तिमीले जे गर्छौ, हैन, यत् करोषि यदश्नासि यज्जुहोषि ददासि यत्, हैन, त्यो के गर, मलाई अर्पण गरेर अरे। जस्तै तिमीले।